शुभ प्रभात प्रिय विद्यार्थीहरू। आजको यस कक्षामा हामी ज्यामितिको एउटा महत्त्वपूर्ण साध्यको प्रयोगात्मक प्रमाणीकरण गर्न गइरहेका छौँ। उक्त साध्य अनुसार वृत्तको केन्द्रमा बनेको कोण उही चापले परिधिमा बनाएको कुनै पनि कोणको दुई गुणा हुन्छ। यस साध्यलाई प्रयोगात्मक रूपमा प्रमाणित गर्नका लागि सर्वप्रथम हामीले केन्द्र O भएका दुईवटा वृत्तहरू कोरेका छौँ। त्यसपछि चित्रमा देखाइए अनुसार दुवै वृत्तहरूमा समान रूपमा BC नामको एउटै चाप चयन गरेका छौँ। अब बिन्दु B र O तथा C र O लाई सीधा रेखाले जोड्दा हामीलाई केन्द्रीय कोण एंगल BOC प्राप्त हुन्छ। यो कोण वृत्तको केन्द्रमा चाप BC द्वारा बनेको कोण हो। प्रोट्र्याक्टरको सहायताले यस केन्द्रीय कोणको मापन गर्दा पहिलो चित्रमा एंगल BOC बराबर 80 डिग्री र दोस्रो चित्रमा एंगल BOC बराबर 105 डिग्री प्राप्त भएको छ। यसपछि दुवै वृत्तहरूको परिधिमा पर्ने कुनै पनि उपयुक्त बिन्दु A चयन गरिएको छ। बिन्दु A लाई B र C सँग जोड्दा हामीलाई परिधिमा बनेको कोण अर्थात् परिधीय कोण एंगल BAC प्राप्त हुन्छ। यो कोण पनि उही चाप BC द्वारा नै बनेको हुन्छ। अब प्रोट्र्याक्टर प्रयोग गरी एंगल BAC को मापन गर्दा प्रत्येक अवस्थामा यो परिधीय कोण सम्बन्धित केन्द्रीय कोणको ठ्याक्कै आधा भएको स्पष्ट रूपमा देखिन्छ। यसले केन्द्रीय कोण र परिधीय कोण बीचको सम्बन्धलाई प्रत्यक्ष रूपमा अवलोकन गर्न सहयोग गर्दछ, जुन कुरा चित्रबाट पनि प्रष्ट देख्न सकिन्छ, जहाँ एंगल BOC बराबर 2 एंगल BAC छ। यसरी प्राप्त सबै मापन परिणामहरूलाई तालिकामा व्यवस्थित रूपमा राखिएको छ। तालिकामा देखाइएका तथ्याङ्कहरूको अध्ययन गर्दा प्रत्येक अवस्थामा केन्द्रीय कोण एंगल BOC परिधीय कोण एंगल BAC को दुई गुणा रहेको पुष्टि हुन्छ। अन्ततः यी सबै अवलोकन, मापन तथा तुलना गरिएका परिणामहरूको आधारमा उही चापले बनाएको वृत्तको केन्द्रीय कोण परिधीय कोणको दुई गुणा हुन्छ।